नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज हेर्नुहोस् न तपाईँलाई टाढा होइन है, काठमाडौँको गङ्गापुर चोकभन्दा अलिकति पछाडि यो सूर्यदर्शन हाइटमा रहेको चिटिक्कको लगभग 4 आना क्षेत्रफलमा बनेको यो 3.5 तालाको घर बिक्रीमा रहेको छ। अगाडि यो ठुलो 13 फुटे ढलान बाटो, ढलको निकास भइसकेको, तपाईँहरूले नसोचेको मूल्यमा यो एरियामा चलेको मूल्यभन्दा एकदमै सस्तो रेटमा पाउँदै हुनुहुन्छ। जग्गाधनीलाई पैसाको समस्यालाई छिट्टो बिक्री गर्न लाग्नु भएको छ घरधनीले। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। ल हेर्नुहोस् है, टक्क तलदेखि माथिसम्म, आहा नि यस्तो राम्रो घर। यो बाटो अगाडिको टक्क 13 फुटे ढलान, ढलको निकास भइसकेको, पश्चिम फेस गरेको है। टक्क सेन्टर चोक भन्दा पनि हुन्छ, यो सेन्टर चोक भयो। टक्क यो हेर्न सक्नुहुन्छ तलदेखि माथिसम्म यस्तो हेर्दै बसम बसम किनम किनम लाग्ने। ल हेर्नुहोस्, पार्किङ स्पेस एकदमै ठुलो, मजाले दुई तिनवटा गाडी अट्ने पार्किङ स्पेस है, तपाईँले हेर्न सक्नुहुन्छ होइन। यहाँनिर कार ट्याक्सी त चारवटा पाँचवटा नै अट्छ है त। यो भागमा मजाले गार्डन बनाउनु भएको छ, मजाले एउटा माइक्रोसम्म यहाँ पनि अट्छ, यहाँ पनि अट्छ है। एकदमै ठुलो पार्किङ स्पेस रहेको छ, तपाईँलाई देखाउँदैछु होइन। र वरिपरि खुल्ला स्पेस है, यो साइडमा पनि पछाडिसम्म खुल्ला स्पेस छोड्नु भएको छ। तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले सुन्दर घर रहेको छ है। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है त। ल यस्तो खाले यो चिटिक्कको घर, अगाडिको स्पेस हेरिसक्नुभयो। अब तपाईँलाई सिधै म भित्र रुमहरूको दृश्य पनि देखाउने छु, हेर्दै गर्नुहोला है त। ल अब तपाईँलाई टक्क यो पार्किङ स्पेस हेरिहाल्नुभयो भने अब यहाँदेखि तपाईँलाई देखाउँदैछु। यहाँनिर हेर्न सक्नुहुन्छ यो एकदमै ठुलो, र यहाँनिर तपाईँहरूले सेफ्टीको लागि च्यानल गेट है, यहाँनिर भित्र भाडामा दिनुभएको छ रुमहरू, मजाका 3वटा रुम रहेको छ। यो पिल्लर रह्यो, तपाईँले हेर्न सक्नुहुन्छ होइन, एकदमै ठुलो साइजको पिल्लर, 12 बाई 12 को पिल्लर रहेको छ यहाँनिर, तपाईँले देखिहाल्नुभयो भने। अब म सिधै तपाईँहरूलाई माथिल्लो तलामा लगेर जानेछु। यो सिँढी रह्यो है, यस्तो खाले हेर्न सक्नुहुन्छ, सिँढी रह्यो, जस्ताको तस्तै देखाउँदैछु होइन। तपाईँहरूलाई सबै रुम भाडामा दिनुभएको छ। अब सिधै माथिल्लो तला गएर तपाईँलाई रुमहरूको दृश्य देखाउनेछु है त। ल टक्क म माथिल्लो तलामा आइपुगेको छु। अब तपाईँलाई यहाँनिरका रुमहरूको दृश्य देखाउँछु है। यहाँनिर एउटा सानो रुम बनाउनु भएको छ है। अब यहाँनिर तपाईँले ठुलो साइजको लिभिङ रुम पाउन सक्नुहुन्छ, एकदमै उज्यालो रहेको छ। यसमा ठ्याक्कै अगाडिपट्टि मजाको यो स्पेस रहेको छ, बाल्कनी रहेको छ, यहाँनिर झ्याल रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो खाले तपाईँलाई देखाउँदैछु है। यहाँदेखि वरिपरिको भ्यू मजाले हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है। यो अगाडिको बाटो भयो, पार्किङ स्पेस यहाँनिर एकदमै ठुलो रहेको छ, तपाईँलाई माथिबाट पनि देखाइदिएँ, यस्तो खाले रहेको छ है। अब यहाँदेखि हेर्न सक्नुहुन्छ यतापट्टिसम्म म देखाइदिन्छु है तपाईँलाई। ल टक्क यहाँनिर यो मजाको ठुलो साइजको लिभिङ रुम एउटा होइन, हल टाइपको रुम रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो खाले एकदमै ठुलो साइजको रहेको छ भने। यसै गरी यो साइडमा अर्को रुम रहेको छ है, यो पनि एकदमै ठुलो साइजको बेडरुम रहेको छ। यसमा झ्याल दुई साइड रहेको छ है, यो साइडमा पनि रहेको छ, यो साइडमा पनि रहेको छ, दुई साइड झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ ठुलो साइजको। र यसै गरी अब यहाँनिर यो चिटिक्कको एउटा किचन रुम रहेको छ है, यस्तो खाले हेर्न सक्नुहुन्छ। यो किचन रुम भयो, पछाडिपट्टि मजाको ओपन स्पेस बाल्कनी रहेको छ है। यो किचन रुमको दृश्य पनि तपाईँहरूलाई देखाइसकेको छु भने यहाँनिर पाउन सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम रहेको छ है। यहाँनिर तपाईँहरूले यो कमन टोयलेट बाथरुम पनि एकदमै ठुलो साइजको सानो एउटा रुम बराबरको कमन टोयलेट बाथरुम हेरिसक्नुभयो तपाईँहरूले होइन त। तपाईँहरूलाई देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। अब तपाईँहरूलाई म माथिल्लो तलामा लगेर जानेछु, माथिल्लो तलाको रुमहरूको दृश्य पनि देखाउनेछु है त। यसै गरी म माथिपट्टि आइपुगेको छु है। यहाँ आउँदा बित्तिकै तपाईँहरूले स्टोर रुम पाउन सक्नुहुन्छ, पूजा रुम जे बनाउँदा पनि हुन्छ। र ट्याक्क यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ यो ठुलो साइजको एउटा किचन रुम रहेको छ यस्तो खाले है। यो किचन रुम रह्यो यस्तो खाले, यो ठुलो साइजको उज्यालो किचन रुम रहेको छ। यसै गरी यहाँनिर पाउन सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम, यो पनि एकदमै ठुलो साइजको उज्यालो रहेको छ। र यसै गरी यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ एकदमै यो ठुलो साइजको रुम रहेको छ, एउटा ठुलो साइजको उज्यालो रुम रहेको छ यस्तो खाले चिटिक्कको एकदमै ठुलो साइजको यो रुमको दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो पनि तपाईँहरूलाई देखाइसकेँ। र यहाँ बाहिरी भागको दृश्य हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। घाममा बसेर मजाले कपडाहरू धुन सक्नुहुन्छ भने यो साइडमा पनि खुल्ला स्पेस रहेको छ यति धेरै। अब तपाईँलाई अझै माथि टपमा लगेर जानेछु, त्योभन्दा पहिला वरिपरिको दृश्य देखाइसकेको छु यहाँनिरको हेर्न सक्नुहुन्छ। अब तपाईँलाई यो घरको माथि छतमा लगेर जाँदैछु है त। आहा नि यस्तो राम्रो घर तलदेखि माथिसम्म हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला, पक्कै पनि लागिसक्यो।
यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला टोखा नगरपालिका सूर्यदर्शन हाइटमा रहेको वडा नम्बर 3 मा रहेको सूर्यदर्शनको माइक्रो बस पार्क पनि नपुग्दै धनेश्वर मन्दिरभन्दा अलिकति माथि हाइटमा चिटिक्क मिलेको 3.75 आना क्षेत्रफलमा बनेको 3.5 तलाको घर बिक्रीमा रहेको छ। अगाडिपट्टि मजाको 13 फुटे ढलान बाटो, ढलको निकास भइसकेको, पश्चिम फेस रहेको, वरिपरि खुल्ला स्पेस भएको हुँदा सबै रुमहरू उज्यालो उज्यालो। लोकेसन पनि काठमाडौँको रिङ रोड नयाँ बस पार्क गङ्गाबु चोकदेखि पनि नजिकै रहेको, मौकाको फाइदा उठाइहाल्नु होला। घरधनीलाई लोनको समस्याले एकदमै सस्तो रेट राख्नुभएको छ है। अब यो घरमा तलपट्टि मजाका 3वटासम्म गाडी पार्किङ गर्न मिल्ने पार्किङ स्पेस, भित्री भागमा 3वटा रुम र माथि आउनुहुन्छ भने 3वटा ठुला ठुला साइजका रुम, त्योभन्दा माथि पनि 3वटा रुम, माथि आउनुहुन्छ भने 2वटा रुम र प्रत्येक फ्ल्याटमा कमन टोयलेट बाथरुम त भइहाल्छ। त्योभन्दा माथि छतमा पनि वरिपरिको भ्यू मजाले हेर्न सक्नुहुन्छ। 11वटा रुमहरू रहेको छ। यो घरमा घरधनी आफै बसेर अहिले पनि महिनाको 40 देखि 45 हजार भाडा आइरहेको छ है। पुरै घर भाडामा दिन्छु भन्दा पनि मिल्यो, माथि मात्रै आफै बसेर अरू तल भाडामा दिन्छु भन्दा मिल्यो। मौकाको फाइदा उठाइहाल्नु होला, एकदमै सस्तो रेटमा मिलाएर दिन्छु भनिसक्नु भएको छ घरधनीले पैसाको समस्याले। तपाईँहरूलाई घरधनीले बताए अनुसार जस्ताको तस्तै सम्पूर्ण जानकारी राखिसकेको छु। ढिला नगर्नु, साइडमा हेर्नुहोस् न, घरको लागि भन्दा नम्बर राखिसकेको छु। डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।